गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। वाचं नियच्छात्मनि तं नियच्छ बुद्धौ धियं यच्छ च बुद्धिसाक्षिणा साक्षिणी तं चापि पूर्णात्मनि निर्विकल्पे विलाप्य शान्तिं परमां भजस्व। हामी हिजोको प्रसङ्गमा चर्चा गरेका थियौँ, छलफल गरेका थियौँ कि एकान्तमा बस्यो भनेदेखि इन्द्रियहरू स्वतः बिस्तारै बिस्तारै दमन हुँदै जान्छन्। इन्द्रिय दमनको कारण नै एकान्तवास हो, एकान्त सेवन हो, जहाँ भिडभाड छैन, जहाँ हो हल्ला छैन, जहाँ बाहिरका आवाजहरूले दुःख दिएका छैनन्, आँखाले बाहिरका अन्यथा ग्रहण रूपी चञ्चल भएका अन्यथा ग्रहण रूपी वस्तुहरू आँखाले देखेका छैनन्, कानले बाहिरका शब्दहरू, ध्वनिहरू, अनेक प्रकारका ध्वनिहरू सुन्न परेको छैन, नाकले त्यसै गरी विभिन्न किसिमका दुर्गन्ध सुगन्ध आदि त्यसलाई पनि ग्रहण गर्नु परेको छैन। इन्द्रियले कुनै बाहिरका विषयहरूलाई ग्रहण आफ्ना विषयमा गएर जहाँ आसक्ति हुने हो, जहाँ मोह हुने हो, त्यो वस्तुलाई ग्रहण गर्न पाएको छैन। हो त्यस्तो शान्त अवस्थामा बसेको ठाउँ, बस्ने ठाउँ हो, त्यो ठाउँमा नै के हुन्छ? चित्त शान्त हुन्छ। चित्त शान्त हुने बित्तिकै इन्द्रियहरू स्वतः दमन हुन थाल्छन्। इन्द्रिय दमन हुनुको कारण नै हो एकान्तवास, एकान्त सेवन। अब यो एकान्त सेवन दुई प्रकारको हुन्छ, साधन अवस्थामा र साध्य अवस्थामा। साधन अवस्थामा हामीले इन्द्रिय दमन गर्नका लागि एकान्त सेवन हामीले गर्नै पर्छ। एकान्त सेवन हुने बित्तिकै चित्त शान्त हुन्छ। चित्त शान्त हुने बित्तिकै इन्द्रियहरू स्वतः शान्त हुन्छन् अनि विषयहरू अन्यथा ग्रहण रूपी विषयहरू अगाडि नआएका हुनाले त्यसमा आसक्ति हुने, राग हुने कुरा पनि हुँदैन, वासना बन्ने कुरा पनि हुँदैन। त्यसमा उसलाई के हुन्छ? आनन्द हुन थाल्छ। त जब इन्द्रियहरू दमन हुन्छन्, इन्द्रियहरू दमन हुनुको अर्थ के भन्दाखेरि चित्त निरोध हुनु हो। इन्द्रिय दमन हुने बित्तिकै, इन्द्रियहरू शान्त हुने बित्तिकै चित्त पनि शान्त भइरहेकै छ। चित्त शान्त हुनु इन्द्रिय दमनको कारण हो, इन्द्रियहरू दमन हुनु चित्त शान्त हुनुको कारण हो। एक आपसमा अन्योन्याश्रित मिलिएका छन्, भइरहेका छन्। यसैले चित्त निरोधद्वारा के हुन्छ भनेदेखि चित्त निरोधको अर्थ चित्त विषयमा गएको छैन, चित्तले विषय ग्रहण गरेको छैन, मनले कुनै सङ्कल्प विकल्प गरेको छैन, चित्तले कुनै चिताएको छैन कुनै वस्तुको। त्यो नचिताएको हुनाले के भयो त भन्दाखेरि वासना उसको छैन, अब वासना नै बन्दैन। विषय उसले चिताएको भए पो त्यही विषयको वासना बन्थ्यो। चित्त शान्त भएर बसेको छ, इन्द्रिय दमन भएको छ, वासना छैन, वासना नष्ट हुन्छ त्यतिखेर, वासना कुनै पनि छैन। आज अलिकति चित्त शान्त गरेर इन्द्रिय दमन एकान्तमा बस्यो, चाहे घरैमा बसोस्, कोठा ढोका थुनेर बसोस्। एकजना महात्माले त भन्नुहुन्थ्यो, तिमी घरैमा छौ भनेदेखि सिरकले गमलङ्ग मुख छोप, मुख छोपेर कसैको आवाज पनि नसुन, केही नहेर, अब ती भित्रै बसेर तिमी बसी बसी चाहिँ चिन्तन गर। एकजना परमानन्द सरस्वती भन्ने हुनुहुन्थ्यो, बेल्डियामा आश्रम भएको महात्मा हुनुहुन्थ्यो। उहाँसँग 38 सालमा भेट भएको थियो। अनि उहाँसँग चर्चा वार्ता हुँदाखेरि चित्तका वृत्तिहरूलाई रोकेर शान्त हुने उपाय के हो स्वामीजी, कसरी गर्ने हो भनेर सोद्धाखेरि उहाँले बताउनु भएको थियो, विषयमा बसेर चित्त शान्त गर्न खोज्यो भने शान्त हुँदैन, हेर, एकान्तमा बस्नुपर्छ। अनि मैले भने अब अहिले एकान्तमा बस्ने बेला छैन, पहिलाको जस्तो जङ्गलमा गएर यताउति गएर गर्ने, तिमी घरैमा बसेर पनि एकान्त हुन्छ, आफू बस्ने कोठामा कोही आउनु नदेऊ, त्यसबाट पनि एकान्त हुन्छ। अब त्यतिखेर चाहिँ तिमीलाई बाहिरका आवाजहरूले डिस्टर्ब गर्छन्, अनि आवाजहरूले डिस्टर्ब गर्दाखेरि त्यो आवाज पनि नसुनोस् कानले भनेर तिमी घमलङ्ग सिलकले मुख छोप, आफू बस, सजिलो सुखासनमा बस, अनि सिरकमा छोप सबै, त्यसपछि आँखाले पनि देख्दैन, कानले पनि बाहिरका कुराहरू सुन्दैन, नाकले पनि बाहिरका कुराको उसले ग्रहण गर्ने कुरो भएन, जिब्रो कुनै खाएको छैन, केही छैन। अब सजिलो भयो, एउटै इन्द्रिय तिम्रो मन, त्यो मनलाई शान्तपूर्वक बस्यो भनेदेखि चित्त चञ्चल हुँदैन। नहुने बित्तिकै इन्द्रियहरू स्वतः दमन हुन्छन्। इन्द्रिय दमन हुने बित्तिकै चित्त पनि आफूले आफसे आफ स्वतः शान्त हुन्छ। अन्योन्याश्रित धर्म चाहिँ दुईटाको, मनको र इन्द्रियको, चित्तको र इन्द्रियको। एउटा चल्दा अर्को चल्छ, अर्को चल्दा अर्को चल्छ। इन्द्रिय शान्त भए चित्त पनि शान्त हुन्छ। चित्त शान्त छ भने इन्द्रिय पनि दमन हुन्छ। इन्द्रिय दमनको कारण चित्त शान्त हुनु हो। जब उसको चित्त शान्त हुन्छ, चित्त शान्त हुने बित्तिकै विषय चिन्तन हुँदैन। निर्विकल्प समाधिमा कसरी पुग्ने भन्ने कुरा बताइन्छ, बताइँदैछ है, ध्यान दिएर सुन्नु। ब्रह्मानन्दको प्राप्तिको लागि जब चित्त शान्त हुन्छ, चित्त शान्त हुने बित्तिकै विषय चिन्तन छैन। विषय चिन्तन नहुनुको अर्थ अन्यथा ग्रहण नहुनु हो। अन्यथा ग्रहण नहुने बित्तिकै ऊ स्वप्न पनि होइन, स्वप्नमा पनि छैन र जाग्रतमा पनि छैन। ऊ स्वप्न र जाग्रत दुवै अवस्थामा नभएको हुनाले विषयका वासनाहरू पनि छैनन्। विषयका वासनाहरू के सपनाबाट आइरहेका हुन्छन्, सपनाका वस्तुहरूलाई देखेर पनि, मिथ्या वस्तु देखेर पनि, कि जाग्रतका वस्तुहरू देखेर वासनाहरू प्रबुद्ध हुन्छन्। मिथ्या त जसरी स्वप्न मिथ्या हो, त्यसै गरी जाग्रत पनि मिथ्या नै हो। वेदान्त सिद्धान्त अनुसार खालि जाग्रतका कुराहरू वस्तुहरू व्यवहारिक सत्तामा मात्रै हामीले सत्य मानेका हौँ। पारमार्थिक सत्तामा विचार गर्ने हो भने जस्तो स्वप्न हो यथा स्वप्न मनोरथ हो। जसरी स्वप्न मिथ्या हो, मनोरथ मनले चिताएका कल्पना गरेका वस्तुहरू मिथ्या हुन्, त्यसै गरी सारा संसार पनि मिथ्या हो। सारा संसार मिथ्या हो। यो त भ्रमले देखिरहेका छन्, किनकि यी वस्तुहरू सत्य होइनन् है, संसारका वस्तुहरू। यो त ब्रह्मतत्त्वकोलाई नजाने हुनाले ब्रह्मतत्त्वमा देखा परेका वस्तुहरू मात्रै हुन्, देखा परेका मात्रै हुन्। यस्मिन् इदं जगत शेषमशेषमूर्तौ रज्ज्वां भुजङ्गमैव प्रतिभासितं वै। यो ब्रह्मतत्त्वमा, यस्मिन् भनेको यो ब्रह्मतत्त्वमा, आफू ब्रह्मतत्त्वमा म ब्रह्मस्वरूप हुँ, अहं ब्रह्मास्मि, म ब्रह्म हुँ। यो ब्रह्मतत्त्वमा इदं जगत शेषम अशेषम मूर्तौ, यो सारा प्रपञ्चहरू देखा परेको छ यहाँ, द्वैत प्रपञ्चहरू कसरी देखा परेका छन् भन्दाखेरि मूर्तिमान भएर देखा परेका छन्। भएकै जस्तो प्रष्ट रूपमा देखेर भएकै जस्तो लाग्छ हामीलाई। यसरी यो प्रतिभास मात्र हो, आभास मात्र हो। यहाँ वस्तु छैन, वस्तुको आभास हो। तपाईँले वस्तुको आभास मान्नुभयो भने चित्तले वस्तुको आभासलाई पक्र्दैन। आभासलाई नपक्रेपछि वासना पनि उत्पन्न हुँदैन। कति मजाको कुरा छ हेर्नुहोस् त। चित्तले मिथ्या वस्तु जो सारा द्वैत प्रपञ्चहरू छन्, यो आभासले आभास हो, वस्तुको आभास, वस्तु आभास हो यो भनेर तपाईँले ठान्नुभयो भने तपाईँको चित्तले त्यो आभासले युक्त भएको वस्तु, प्रतीयमान वस्तु, देखा परेको वस्तुमा चित्त आकर्षित हुँदैन, चित्तको राग हुँदैन, त्यो वस्तुमा मोह पनि गर्दैन चित्तले, मनले मोह पनि गर्दैन, किनकि यो त आभास हो। प्रतिभासितम होइ रज्ज्वाम भुजङ्गम इव। दृष्टान्त के? डोरीमा सर्प देखे झैँ। सर्प के हो? आभास मात्र हो। सर्प भन्ने वस्तुको आभास मात्र हो, सर्प छैन। तपाईँले त्यो सर्पलाई यो सर्प होइन, सर्पको आभास हो भनेर जुन बेला जान्नुहुन्छ, चित्तले त्यसलाई ग्रहणै गर्दैन। अब आभास हो त्यो, डराउँदैन। अब चित्तले निश्चय गरिसकेपछि यो आभास हो भन्ने निश्चय गरिसकेपछि अब डर हुँदैन, डर हरायो उसका लागि, किनकि ग्रहणै गर्दैन। त्यो त द्वैत हो, मिथ्या हो, नाशवान हो, प्रतीति मात्र हो, वस्तु होइन यो, भ्रमले देखा परेको भनिहाल्छ चित्तले। त्यो सर्पमा डर उत्पन्न हुँदैन उसलाई, त्यो सर्पप्रति उसको राग बुद्धि पनि हुँदैन, द्वेष बुद्धि पनि हुँदैन। सर्पमा राग त कसो हुन्छ र डर लाग्दो वस्तुमा हुँदैन, तर द्वेष उत्पन्न हुनुपर्ने हो नि, द्वेष पनि उत्पन्न हुँदैन। डोरीमा देखिएको सर्पमा द्वेष पनि उत्पन्न हुँदैन। त्यसैले त्यो डोरीमा देखेको सर्पलाई मार्ने भन्ने, हटाउने भन्ने, त्यहाँबाट ढुङ्गा मुढा गरेर पठाउने भन्ने कुरोको वासना पनि उसको हुँदैन, वासना नै बन्दैन, किनकि त्यो वस्तु आभास मात्र हो, प्रतिभास मात्र हो, केही छैन त्यहाँ। मरुभूमिको पानी जस्तै हो, देखेको मात्र हो। मरुमा देखेको पानी त्यो मिथ्या पानी हो भन्ने निश्चय गरिसकेपछि चित्त त्यसमा आसक्ति हुँदैन। त्यो मरुभूमिको पानी खानका लागि त्यो पानीमा राग हुँदैन, मोह हुँदैन, दौडेर पानी जाँदैन। अब देख्दा देख्दै पनि जाँदैन। किन भन्दाखेरि त्यो वस्तु पानीको आभास मात्र हो, पानी होइन, जलाभास। त्यसै गरी यो सम्पूर्ण चराचर जगत पनि यस्मिन् इदं जगत शेषम अशेष मूर्तौ, यो ब्रह्मतत्त्वमा म आफू ब्रह्मतत्त्वमा सारा जगतहरू मशेष सबै देखेका नदेखेका सबै वस्तुहरू जगत शेषम अशेष साराका सारा केही बाँकी रहँदैन, ए टु जेड मूर्तौ मूर्तिमान भएर बसेका छन्। जो कसरी भन्दाखेरि रज्ज्वां भुजङ्गमैव प्रतिभासितं वै, डोरीमा सर्प देखिए चाहिँ, सर्पको आभास भए चाहिँ म ब्रह्म तत्त्वमा आभास भएर देखा परेका छन्, कल्पित भएर देखा परेका छन्, भएको होइन, कल्पित भएको मात्रै हो। कल्पित वस्तुको सत्ता हुँदैन। यो विचार गरेको खण्डमा चित्त अब संसारका द्वैत पदार्थहरूमा, अन्यथा ग्रहणमा, भेदमा जाँदैन, किनकि ती आभास हुन्। आभासलाई, वस्तुको आभासलाई चित्तले ग्रहण गर्दैन। चित्तले ग्रहण नगरेपछि वासना बन्दैन। वासना नबनेपछि त ठुलो काम भयो नि त। जहाँ वासना छैन, वासना नभए त उता मुक्ति अवस्थामा पुग्छ। अब चित्तको विषयमा आसक्ति हुँदैन, राग हुँदैन, मोह हुँदैन, जसले गर्दा वासना हुँदैन। वासना नभएपछि होसमा बसिरहेको छ, ऊ त ब्रह्मस्वरूपमा स्थित पो हुन्छ त। ऊ त ब्रह्माकार वृत्तिमा रहेको छ, अखण्ड आनन्द स्वरूपमा स्थित भएको छ। त्यसैले यहाँ भनिन्छ वासना नष्ट हुन्छ। त वासना नष्ट भएपछि के हुन्छ त भन्दाखेरि ब्रह्मानन्द जो रस हो, अखण्ड आनन्द स्वरूपको जो रस हो, त्यो ब्रह्मानन्द रस चाहिँ बिस्तार बिस्तार बढ्दै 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 जान्छ। चित्त शान्त छ, कुनै वस्तुमा आसक्त छैन चित्त। किन आसक्त छैन भन्दाखेरि वस्तु आभास हो, त्यो वस्तुको आभास वस्तु होइन, वस्तुको आभास हो। आभासलाई चित्तले ग्रहण गर्दैन, अनि त्यो वस्तुलाई पनि ग्रहण गर्दैन र वस्तुको आभासलाई पनि ग्रहण गर्दैन चित्तले। अनि वासना बन्न पाउँदैन, वासना रहित भयो। वासना रहित हुने बित्तिकै चित्त शान्त त छँदैछ, अब अखण्ड आनन्द। यो अभ्यास गर्दै गर्दै त्यो ब्रह्मानन्दलाई उसले जब प्राप्त गर्छ, ब्रह्म रसलाई प्राप्त गर्छ, रसस्वरूप पाएको के पनि देखिँदैन, अगाडि के आएको देखिँदैन, तर आनन्दको सीमा बढ्दै बढ्दै आएको छ। जति जति वस्तु आभास उसलाई हुन्छ, सारा द्वैत वस्तुको आभास हुन्छ, त्यति त्यति चित्त विषयमा जाँदैन। चित्त विषयमा नगएपछि राग हुँदैन, आसक्ति मोह हुँदैन। त्यति त्यति वासना नष्ट हुन्छन्, वासना रहन पाउँदैन, वासना बन्दै बन्दैन। वासना क्षय मोक्ष, ब्रह्मानन्दलाई प्राप्त गरिरहेको हुन्छ। ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्ति, केवल ज्ञान स्वरूप मात्र, होस स्वरूप मात्र, बोध स्वरूप मात्र भएर स्थित भएर रहन्छ। आनन्द बढिरहेछ, आनन्दको बाढी आइरहेछ। आनन्दको बाढी यसरी बढ्छ बढ्छ कि वर्षा ऋतुमा पानी परेर पानी झर झर परेर एकपछि अर्को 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 पानीका थोपाहरू बढ्दै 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 पेस गरी पानी पर्छ। जसरी पानीको वर्षा हुन्छ, त्यसै गरी यहाँ पनि आनन्दको वर्षा हुन्छ, एकपछि अर्को अर्कोपछि अर्को। चित्त शान्त हुने बित्तिकै अखण्ड आनन्द छ, बाहिरबाट पाएको केही छैन, आनन्दको वर्षा छ। तपाईँ खाइरहनुहुन्छ, यो चाहिँ अभ्यासको कुरा हो, यो साधना अवस्थाको कुरा हो। जब तपाईँ साध्य अवस्थामा पुग्नुहुन्छ, साध्य अवस्थामा पुगिसकेपछि, त्यो ब्रह्मानन्दलाई प्राप्त गरिसकेपछि, विषयमा वस्तु आभास देखा परेपछि, वस्तुको आभास मात्र हो भन्ने निश्चय भइसकेपछि चित्त अब तपाईँको विषयमा गयो भने पनि केही देख्दैन उसले त आनन्द छ, रमाएर बसिरहन्छ। त्यसमा पनि आत्मक्रीडा आत्मरति, यो लीला सारा कुरा देखिरहन्छ उसले। सारा देख्दा देख्दै पनि यो वस्तुको आभास हो, यो आभास हो। मरुभूमिमा पानी छैन भन्ने जान्दा जान्दै जानेको व्यक्तिलाई भनेको, मरुभूमिमा पानी हुँदैन र पानी छैन भन्ने जान्दा जान्दै पनि त्यही मरुभूमिमा खोला बगेको देखिरहँदाखेरि, त्यही मरुभूमिमा त्यो ठुलो पोखरी जमेको देख्दाखेरि कति आनन्द हुन्छ त, हेर्नुहोस् त। ओहो है, कस्तो पानी त छैन नि यहाँ, यो त मरुभूमि हो नि, म त मरुभूमिमा आइपुगेको छु जहाँ पानी हुँदैन, तर मेरो अगाडि यत्रो पानीको खोलो बगिरहेको छ, नदी बगिरहेको छ, ठुलो तलाउ छ है, कस्तो पानी।
त्यो पानी देखेर रमाइरहन्छ, आनन्द मानिरहन्छ, रमाइरहन्छ। किन भन्दाखेरि नभएको वस्तु देखेर कसरी मान्छेलाई भुल भुलायामा पारिरहेको छ मायाले भन्ने कुरो बुझिरहन्छ उसले। सारा दृश्य प्रपञ्च देखेर रमाइरहन्छ ऊ त। सारा द्वैत प्रपञ्च यही हो, मरुभूमिको पानी समान हो सारा कुराहरू। मरुभूमिको पानीदेखि बाहेक अरू केही पनि छैन, यो सबै मृगतृष्णा छ। सबै वस्तु देखिरहेको छ, त्यही वस्तु देख्दा देख्दै शरीर पनि त्यसमा भोग गरिरहेको छ। त्यो भोग गरिरहँदाखेरि पनि आफू द्रष्टाभावमा बसेर सारा दृश्य प्रपञ्चलाई मिथ्या निश्चय गरेर बस्दाखेरि आनन्दै आनन्द छ। वस्तु देख्दा पनि आनन्द छ, वस्तुहरूको भोग गर्दा पनि आनन्द छ, इन्द्रियहरूले ती वस्तुहरू भोग गर्दा आनन्द छ। उसमा आसक्ति छैन, राग छैन, तर स्वरूपको आनन्द आएको आइछ, विषयबाट आएको आनन्द होइन, स्वरूपको आनन्द आएको आइछ। त्यो देखेर रमाइरहन्छ, ओहो मिथ्या वस्तुले पनि कसरी मान्छेलाई यो भवसागरमा हालिरहेको छ है, यो वस्तु त केही छैन नि यहाँ, किन आसक्ति हुनुपर्ने काम के छ यहाँ, केही छैन नि, यो त मिथ्या हो, मिथ्या वस्तुमा के आसक्ति हुनु, किन राग हुनु। तैपनि मान्छे भइरहेका छन्, डुबिरहेका छन्, 84 लाखमा घुमिरहेका छन्, बन्धनमा परिरहेका छन्, आफू ब्रह्मस्वरूप हुँदा हुँदै पनि त्यही दृश्य मिथ्या दृश्य देखेको वस्तुलाई सत्य मानेको कारणले भवसागरमा परिरहेका छन् भनेर ती संसारका मनुष्यदेखि दया आउँछ त्यस्ता व्यक्तिहरूलाई। यिनीहरूले किन कुरो बुझेनन् होला, कुरो यिनीहरूले किन बुझेनन् होला, यिनीहरूले कुरो बुझ्यो भने यस्तो सबै मुक्त त छन् नि, अनि तिनीहरूले पनि कुरो बुझेको हुन्थ्यो भने दया आउँछ उनीहरू, दयाका सागर हुन्छन् त्यस्ता महात्माहरू, महापुरुषहरू। त्यो ज्ञान निष्ठामा अखण्ड आनन्द स्वरूप ज्ञान निष्ठामा पुगेका त्यस्ता व्यक्तिहरू ब्रह्मस्वरूपलाई जानेर आफ्नो स्वरूपमा स्थित भएर बसिरहन्छ। यसैले सदा सर्वदा प्रयत्नपूर्वक हामीले चित्तको निरोध गर्नुपर्छ। जब चित्तको निरोध हुन्छ चित्त शान्त हुन्छ। चित्त शान्त हुने बित्तिकै इन्द्रिय दमन हुने भए, इन्द्रिय दमन हुने बित्तिकै फेरि चित्त चल्दैन। अब दुइटै मिलिरहेका छन् एक आपसमा, इन्द्रिय दमन हुँदा चित्त फेरि चल्दैन, झन् दृढ हुन्छ उसलाई। चित्त नचल्नुको अर्थ अन्यथा गर्न नहुनु हो, अन्यथा गर्न नहुनुको अर्थ द्वैत संसार छैन, भेद रूपले देख्दैन उसले। अब स्वरूपमा वायु अन्तर्मुखी हुन्छ चित्तका वृत्तिहरू, अन्तर्मुखी हुने बित्तिकै स्वरूपको बोध हुन्छ। यता स्वरूपको बोध हुने बित्तिकै अज्ञान नष्ट हुन्छ, अज्ञान नष्ट हुने अज्ञानको कार्यहरू समेत नष्ट हुन्छन्। अज्ञानको कार्य भनेको त्यही अन्तःकरण हो, त्यो अन्तःकरण पनि नष्ट हुन्छ। अनि अन्तःकरण नष्ट हुने बित्तिकै अन्तःकरणको वृत्ति बन्दैन, ब्रह्माकार वृत्ति पनि बन्दैन अब, किनकि ब्रह्मस्वरूपको बोध भइसकेपछि अब वृत्ति बन्दैन उसलाई, ब्रह्माकार वृत्ति पनि बन्द हुन्छ। यो अन्तःकरणको वृत्ति भएको हुनाले बन्द हुन्छ। ब्रह्माकार वृत्ति पनि हराउनु पर्छ जहाँ गएर। ब्रह्मस्वरूपको बोध गर्नका लागि ब्रह्माकार वृत्ति नभई हुँदैन। ब्रह्माकार वृत्तिमा बसिरहने होइन, त्यो वृत्ति अन्तःकरणको वृत्ति हो। त्यो वृत्ति बनिरह्यो भनेदेखि त ऊ द्वैतमा हुन्छ, फेरि त्यो वृत्ति पनि भङ्ग हुनुपर्छ। त्यसैले शास्त्र के भन्छ भन्दाखेरि वृत्ति नाश भएको हुनुपर्छ, उसमा वृत्ति हुनु हुँदैन। वृत्ति भन्ने बित्तिकै अन्तःकरणको वृत्ति हो। अन्तःकरण त अज्ञानको कार्य भएको हुनाले बोध स्वरूपमा स्थित हुने बित्तिकै यसको उपादान कारण अज्ञान नै नष्ट भइसक्यो। अज्ञान नै नष्ट भएको हुनाले, उपादान कारण नै नष्ट भएको हुनाले यसो अन्तःकरण बन्न पाउँदैन। अन्तःकरण नभएपछि अन्तःकरणको वृत्ति बन्दैन। वृत्ति नाश हुनुको नाम नै हो मोक्ष। विषयमा जाँदैन अब म, के विषय छ र जानु, कहाँ विषय छ र? विषयको आभास हो, द्रष्टाभावमा बसुन्जेल विषयको आभास छ, विषय छैन, विषयको आभास छ। विषयको आभास भनेको प्रतीति मात्र हो, त्यसमा आसक्त हुँदैन। मरुभूमिको पानी जलाभास हो, जल होइन, जलाभास हो। जलाभासमा चित्त आकर्षित हुँदैन, देखेर रमाउँछ मात्रै, पानी लिन जाँदैन, आसक्त हुँदैन, राग हुँदैन, त्यो पानीप्रति राग हुँदैन।
त्यसै गरी सारा दृश्य प्रपञ्चहरू जति छन् यो चाहिँ के हो भन्दाखेरि केवल आभास मात्र हो। स्वरूपको बोध नहुँदाखेरि विभिन्न वस्तुहरूमा देखा परेको मात्र हो। डोरीलाई डोरी भनेर नजान्दाखेरि त्यहाँ जल दण्ड, सर्प, माला, दण्ड, भूछिद्र आदि देखा परे झैँ डोरीको अधिष्ठान, डोरीको ज्ञान भएपछि कुनै पनि वस्तुहरू त्यहाँ देख्दा देख्दै पनि, सर्परूपमा देख्दा देख्दै पनि निश्चय हुन्छ उसलाई, यो देखेको सर्प जस्तो के हो, डोरी नै हो, डोरी सिवाय के पनि छैन भन्ने उसलाई ज्ञान हुन्छ। सर्प भन्ने भान छैन। अब देखिरहेको सर्प जस्तै देखिरहेको छ, पहिले जस्तो देखाएको त्यस्तै देख्छ, देख्दा देख्दै पनि यो सर्प होइन भन्ने निश्चय छ। त्यसै गरी सारा संसारका वस्तुहरू देख्दा देख्दै पनि यी वस्तुहरू छैनन्, यी वस्तुहरू होइन, यी वस्तुको आभास मात्र हो। आभासलाई चित्तले ग्रहण गर्दैन। चित्तले ग्रहण नगरिसकेपछि वासना बन्दैन। वासना बन्छ चित्तले ग्रहण गरेपछि मात्रै हो। वस्तु ग्रहण गरिरहनु पर्दैन चित्तले, वस्तु देखे मात्रै पुग्छ यसले। बाहिर वस्तु विषय देख्यो, भोग्य वस्तु देख्यो, देख्ने बित्तिकै उसको चित्तमा वासना स्फुरण हुन्छ। हेर्नुहोस्, विषय भित्र आएर पस्या छैन, विषय बाहिर छन्, चाहे हाम्रा ज्ञानेन्द्रका विषय हुन्, चाहे कर्मेन्द्रका विषय हुन्, यी सबै विषयहरू बाहिर छन्, भित्र आएका छैनन्। विषय बाहिर छन्, भित्र पसेका छैनन्, छोएको पनि छैन विषयलाई। तर चित्तले के गर्यो? चित्तले देख्यो, चित्तले त्यो वस्तु छ, त्यहाँ छ, यस्तो छ भनेर देख्यो। देख्ने बित्तिकै, त्यो वस्तु देख्ने बित्तिकै विषयको स्पर्श भएको छैन, खालि देखा मात्रै हो, वस्तु बाहिरै छ, चित्तभित्र छ। विषय देख्ने बित्तिकै त्यो विषयको राग, त्यो विषयको आसक्ति, त्यो विषयप्रतिको मोह, त्यो विषयको भोग्ने चाहना, त्यो यसको प्रति इच्छा जागरण हुन्छ तपाईँको अन्तःकरणमा। हेर्नुहोस्, वस्तुले दुःख दिएको छैन, चित्त पनि दुःख दिने वस्तु होइन। चित्तको वस्तुप्रतिको जो लगाव हो, आकर्षण हो, त्यही नै खराब हो, त्यही नै बन्धनको कारण हो। चित्त बन्धनको कारण होइन, बाहिरका विषयहरू पनि बन्धनका कारण होइनन्। बन्धनको कारण त चित्त र विषयको जो सान्निध्य हो, उनीहरूको दुईटाको जो सम्बन्ध हो, त्यसप्रतिको जो लगाव हो, झुकाव हो, त्यही नै के हो, त्यही नै बन्धनको कारण हो। विषय बाहिर भए तापनि, चित्तभित्र भए तापनि, चित्तको विषयका साथ सन्निकर्ष हुँदाखेरि, देखिँदाखेरि, सुनिँदाखेरि, कोही देखेका हुन्छन्, कोही सुनेका हुन्छन्, कोही नाकले सुँघेका हुन्छन् आदि आदि गर्दाखेरि त्यसप्रतिको राग भित्र अन्तःकरणमा स्फुरण भइदिन्छ, त्यसमा आसक्त भइहाल्छ, भोग्न पाए हुन्थ्यो, इच्छा प्रकट भइहाल्छ। हो, त्यो नै के हो, बन्धनको कारण हो। यसैले त्यो बन्धनबाट पार हुनका लागि एकान्त बस। एकान्तमा नबसी हुँदैन। जबसम्म साध्य अवस्थामा पुगिँदैन तबसम्म एकान्त सेवन अनिवार्य गर्नै पर्छ। अनि इन्द्रिय दमन हुन्छ, अनि चित्त शान्त हुन्छ। चित्त शान्त भएपछि फेरि इन्द्रिय दमन फेरि हुन्छ। अब जाँदैन इन्द्रियको विषयमा। इन्द्रिय दमन भइसके चित्त फेरि विषयमा जाँदैन, शान्त छ, अखण्ड आनन्दको बोध हुन्छ। अब त्यहाँ वासना छैन। अब इन्द्रिय विषय नभएपछि विषयको वासना छैन। वासना नभएपछि आनन्द, अखण्ड आनन्द, आफ्नै स्वरूपको आनन्द, विषयको आनन्द होइन। विषयमा त चित्त गएकै छैन, अन्यथाकरण त भएकै छैन, विषय नै उसको त्यहाँ विचार छैन, केवल आनन्दको वर्षा। यो विचार गरिरहेको खण्डमा आनन्दको वर्षा बढिरहन्छ, बढिरहन्छ, बढ्दै बढ्दै बढ्दै, आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, एकछिनपछि गर्यो, एक घन्टापछि गर्यो, 2 घन्टापछि गर्यो, फेरि 3 घन्टापछि फेरि गर्यो, त्यही चिन्तन, त्यही अखण्ड आनन्द गरेर बस्यो।
कसैले रोक्न सक्छ त्यो आनन्दलाई? कसैले रोक्न सक्दैन। तपाईँ होसमा हुनुहुन्छ, बेहोसी होइन। तपाईँ बेहोसी नभएको हुनाले सुसुप्ति होइन, अन्यथा ग्रहण नभएको हुनाले जाग्रत पनि होइन, स्वप्न पनि होइन। होसमा हुनुहुन्छ, समाधिमा हुनुहुन्छ, तुर्य अवस्थामा पुग्नुभयो। अब त्यो आनन्दलाई प्राप्त गरिरहनुहुन्छ। वस्तुलाई मिथ्या सिद्ध गरेको हुनाले, वस्तुको आभास मात्र हो भन्ने निश्चय गरेर आएको हुनाले यो समाधिबाट तपाईँ छुट्नुभयो भने पनि तपाईँको चित्त फेरि विषयमा गएर आसक्त हुँदैन, किनकि तपाईँले विषयलाई आभास मात्र भन्नुभएको छ, निश्चय गर्नुभएको छ। वस्तु होइन, वस्तुको आभास हो, वस्तु आभास। जात्याभासं चलाभासं वस्त्वाभासं तथैव च। माण्डुक्य कारिकामा गौडपादाचार्य भन्नुहुन्छ, यस्तो हुन्छ, जातिको जस्तै आभास हुन्छ, वस्तुको जस्तै आभास हुन्छ। वस्तु होइन, वस्तुको आभास हो, जाति होइन, जातिको आभास हो, चलेको होइन, चलेको जस्तो आभास हुन्छ। ब्रह्ममा चलन क्रिया कहाँ छ र? ब्रह्म त सर्वत्र व्याप्त अखण्ड आनन्द स्वरूप छ, त्यहाँ चलन क्रिया छैन। तर हामी चलेको जस्तो देख्दछौँ, चलेको जस्तो देख्दछौँ, चलेको छैन। स्वयं प्रकाश हो, प्रकाश स्वरूप हो ब्रह्म। हात यसो हलाउँदाखेरि उज्यालो देखिन्छ, प्रकाश हो, चलेको जस्तो लाग्छ। ब्रह्म त सर्वत्र व्याप्त छ, कहाँ चल्ने ठाउँ छ र? चल्नको लागि खाली ठाउँ हुनुपर्छ। ब्रह्म नभएको ठाउँ, अलिकति ठाउँ खाली छ भनेदेखि त्यो नभएको ठाउँमा हल्लिने चल्ने ठाउँ भएदेखि चल्थ्यो होला, तर सबै त टमाटम बसेको छ। त्यसरी घैँटोभित्र घटाकाश टन्न भएर बसिया छ। घैँटोभरि, घैँटो रित्तो घैँटोमा घैँटोभरिभित्र त्यो घटाकाश खाँदी खाँदी बसिया छ। त्यो घैँटोभित्र घटाकाश बाहेक के पनि छैन, खाली ठाउँ त हो, घटाकाश छ, केवल घटाकाश मात्र छ। त्यसै गरी यो सम्पूर्ण चराचर जगतमा चैतन्याकाश मात्र छ, चिदाकाश मात्र छ। योग वासिष्ठको भाषामा चिदाकाश मात्र छ, सर्वत्र चेतन स्वरूप मात्र छ। त्यो चेतन स्वरूपमा, त्यो चेतन स्वरूपको ज्ञान नहुँदाखेरि, बोध नहुँदाखेरि नाना दृश्यहरू कल्पित भएर देखा परेका छन्, भएर देखा परेका होइनन्, कल्पित भएर देखा परेका छन्। कल्पित भनेको कल्पना हो, सङ्कल्प हो। सारा सङ्कल्पै सङ्कल्प छ। सङ्कल्प तन्तौ निखिला भावा प्रोता खिला नग छिन्ने तन्तौ नजानीम क्वयान्ति विभवा परा। यो सारा संसार केवल सङ्कल्पै सङ्कल्पको जालो हो। जब सङ्कल्प नाश हुन्छ, सङ्कल्प जाति टुट्दछन्, सङ्कल्प रूपी डोरी धागो टुट्दछ, छिन्दछ, त्यसपछि सङ्कल्प टुट्ने बित्तिकै सारा संसार कहाँ जान्छ थाहै छैन, पत्तै छैन, पत्तै छैन, कहाँ जान्छ कहाँ जान्छ। तपाईँको सधैँको अनुभव हो। मैले त केवल बताइदिएँ मात्र, तपाईँको सबैको अनुभव छ। कसरी छ नि सङ्कल्प टुट्ने बित्तिकै सारा संसार हराउँछ भन्ने कुरो कहाँ कसरी छ भन्नु होला। ल सुन्नुहोस्, तपाईँको स्वप्न, तपाईँले हिजो बेलुका देखेको सपना तपाईँको सङ्कल्प हो, केवल तपाईँको सङ्कल्प हो। तपाईँको मन चलेका हुनाले सारा संसार देखा परिरहेको छ। सपनामा सुख पनि भइरहेको छ, ठुल्ठुलो महलमा पनि बस्नु भएको छ। अहिले गरिब होला विपनामा, तर सपनामा ठुलो महलमा बस्छ। अनि त्यहाँ गाडी साडी राखेका, बगैँचा सगैँचा भएका, नोकर चाकर भएका, शराब भरि भराउ भएको आफ्नो त्यस्तो महलमा, त्यस्तो बङ्गलामा, त्यस्तो घरमा बस्छ। अरूलाई अर्डर गरेर काम लगाइरहन्छ, आनन्दको पनि देख्छ। त्यही व्यक्ति कहिलेकाहीँ के गर्छ, कुनै कुनै काम विशेषले बाहिरतिर निक्लन्छ गाडीमा, कुनै जाँदाखेरि जङ्गलतिर पुग्छ, जङ्गलमा बाघले आक्रमण गर्छ। अब बाघले आक्रमण गर्छ, गाडीमा गएको त हो, अब गाडीले त्यो झ्याममा त्यो उसले बाघले आएर अगाडिको सिसा फुटाइदियो। गाडीमा भित्र बसुन्जेल सिसा लाउन्जेल तपाईँ ढुक्क हुनुहुन्छ।
जब अगाडिको सिसामा झ्याममा हान्यो बाघले मान्छे देखेर खानलाई, हान्ने बित्तिकै बाघको पन्जाले हानिसकेपछि अगाडिको सिसा फुट्यो, झरम्म फुटेर प्वाल पर्यो, पुरै प्वाल परिसक्यो। अब तपाईँलाई डर उत्पन्न भएको छ। हेर्नुहोस्, त्यही बाघ आएला, अर्को आउला, त्यसैले भित्र छिराउला, अब म कसरी बाँच्ने, डरै डर, त्यहाँबाट कसरी भाग्ने। तपाईँ जति भाग्नु खोज्नुहुन्छ त्यति अर्को बाघले झम्टिन्छ, दुईतिरबाट झम्टिन्छन्। अब तपाईँको सपनामा, तपाईँको सपनाले यस्तो कल्पना गर्यो, जाँदै हुनुहुन्थ्यो परबाट, फेरि पछाडिबाट पनि अर्को बाघ आउँछ, बाघको समूह आउँछ। अब तपाईँ बाघको समूहभित्र हुनुहुन्छ, अगाडिको सिसा फुटिसकेको छ, तपाईँको डर, तपाईँको मुटुको धड्कन बढ्न थाल्छ, अब ढोकढोकी बढ्दै जान्छ। अब किनकि अब बाघले आएर कुन बेला झम्टिने हो, कुन बेला मार्ने हो थाहा छैन। अन्यलमा पर्नुहोस् तपाईँ, सहायता गर्ने कोही छैन, त्यस्तो धरापमा परिएको छ। अब जान पनि सकिँदैन अगाडि, पछाडि फर्किन पनि सकिँदैन, अब सबैतिरबाट घेरिसकेको छ। हेर्नु त, यस्तो पो सपना देखियो। सबै सङ्कल्पबाट खडा भएको जम्मै अत्यन्त दुखी भएर तपाईँ अत्यन्त कठोर अवस्थामा त्यस्तो दुःखमा पिल्सिने भएको छ। त्यतिकैमा परबाट हात्तीको समूह आउँछ। हात्तीको समूह आइसकेपछि हात्ती देखेपछि बाघहरू तितर बितर यताउति भाग्छन्। अब तपाईँलाई अब त्यो हात्तीले गाडी साडी पल्टाइने हो कि भन्ने डर पनि छ। अब धनी मान्छे हो, गाडीमा घुम्न गएको हो, बाघले हानेर पल परिसक्यो, अब हात्तीले पल्टायो भने के हुने होला, फेरि डर छ। तर हात्तीले पल्टाएन, हात्तीले पल्टाएन, हात्ती नै आफ्नो बाटो फुरु फुरु गयो, छोडिदिएर त्यसलाई गयो। बरु हात्ती देखेर बाघहरू भागे, हात्ती उता गयो। जाने बित्तिकै फेरि अर्को गैँडाको हुल आउँछ, गैँडाले आएर त्यो गाडीलाई आफ्नो थुतुनले आएर पल्टाइदिन्छ। पल्टाइदिएपछि तपाईँको गाडी उत्ताउनुपर्छ। अब हेर्नुहोस्, उत्ताउनुपर्छ, तपाईँको हालत के होला, त्यो भित्र गाडीमा बसेको मान्छेको हालत के होला। अब उत्ताउनु पर्ने बित्तिकै तपाईँ सबै सङ्कल्प हो, याद गर्नुहोस् है, तपाईँको मनको सङ्कल्प हो जम्मै। अब उत्ताउनु पर्ने बित्तिकै तपाईँ झल्यास बिउजिनु भयो। गाडी उत्ताउनु परेपछि डरै डरले झल्यास बिउजिनु भयो। बिउजिने बित्तिकै सङ्कल्प टुट्यो। अब सङ्कल्प टुट्ने बित्तिकै पहिलाको महल खोइ, अनि त्यहाँका गाडीहरू बसेका खोइ, त्यहाँको सुख सयल नोकर चाकर बारी बगैँचा सारा सला अराको खोइ, अनि जङ्गलमा जाँदाखेरिका बाघले घेरेको गाडी प्वाल परेका यी सारा कुरा खोइ, हात्ती गैँडाहरू खै, अनि गाडी पल्टाइदिएको उत्तानो परे भएको त्यो गाडीको खोइ छ त? छैन। खोइ त कहाँ गए त? छिन्ने तन्तौ नजानीमा क्वयान्ती विवाह परा। सङ्कल्प छिन भयो, सङ्कल्प गयो, सक्यो, बिर्सिने बित्तिकै सङ्कल्प टुट्यो। टुट्ने बित्तिकै ती सारा वस्तु कहाँ गए कहाँ गए पत्तै छैन, केही पनि छैन। केवल सङ्कल्पबाट छुटेको थियो, बनेको थियो। सङ्कल्प नहुने बित्तिकै कुनै पनि वस्तु कहाँ जान्छन् कहाँ जान्छन् थाहै छैन। तपाईँले देखेको त्यो महल कहाँ गयो, गाडी कहाँ गयो, हात्ती गैँडा कहाँ गए, सपनाको शरीर कहाँ गयो, केही पनि छैन। हो, यसैले सारा सङ्कल्पै सङ्कल्पको जालोले घेरिएर बसिरहेका छौँ हामी। तेन सङ्कल्पितो देही सङ्कल्प निगडावृत पुत्रदार गृहादिनी सङ्कल्प यति चानिसम। त्यो अहङ्कारले यो शरीरमा डेरा जमाएर बसेको छ, मन्त्री भएर बसेको छ। यो आत्मा बस्ने घर हो यो शरीर। यो शरीरमा आत्माले सङ्कल्प गरेर त्यही अहङ्कारलाई जन्म दियो सङ्कल्पद्वारा। अनि यही अहङ्कारले सङ्कल्प विभिन्न किसिमका सङ्कल्प गरेर त्यही आत्मामा उसलाई सुम्पिदियो। सङ्कल्प गर्छ अहङ्कार, अनि लगेर जिम्मा दिन्छ आत्मालाई। अनि त्यो अहङ्कार सङ्कल्प नगरिकन बस्न सक्दैन। अहङ्कार भने त्यही अन्तःकरण त हो, मन चित्त बुद्धि अहङ्कार होइन र त्यो अन्तःकरण भने अहङ्कारले सङ्कल्प विकल्प गरिरहन्छ। सङ्कल्प विकल्प नगरिकन बस्न सक्दैन। यो गरेर के गर्छ, आफू त जड वस्तु हो, चेतन आत्माको सत्ता पाएन भने यो आफै पनि जड केही गर्न सक्दैन। त्यस कारणले चेतन आत्मालाई उसले सबै लहर सुम्पिदिन्छ, सबै सङ्कल्प लहर सुम्पिदिन्छ। अनि पुत्रदार गृहादिनी सङ्कल्प यति चानिसम, छोरा नाति नातिना छोरी श्रीमान श्रीमती घर जग्गा जमिन इष्ट मित्र सारा भनेर सङ्कल्प गरेर बसिरहन्छ। त्यही न सङ्कल्पितो देही सङ्कल्प निगडावृत, सङ्कल्प रूपी साङ्लोले बाँधिरहन्छ। मनसँग मिलेको हुनाले, मनसँग तादात्म्य ध्यास भएको हुनाले, सूक्ष्म शरीरसँग अन्तःकरणसँग तादात्म्य ध्यास भएको कारणले गर्दाखेरि अब आत्मा पनि के गर्छ, सङ्कल्पयन स्वयं देही, यो जो देही हो, जो आत्मा हो, यो पनि के छ, त्यही चित्त सँगसँगै त्यही अहङ्कार सँगसँगै सङ्कल्प गर्न थाल्दछ। अब सङ्कल्पयन स्वयं देही परिशोचति सर्वदा, सदा सर्वदा सङ्कल्प गरेर दुखी भइरहन्छ, शोकमा परिरहन्छ। यो शोकै शोकले भरिएको छ यो आत्मा पनि। यही अन्तःकरणसँग यही अहङ्कारसँग साँठगाँठ खाएको हुनाले, तादात्म्य ध्यास भएको हुनाले यसका सुख दुःख जम्मै आत्मामा सरेर आयो। तादात्म्य ध्यास भनेको यो हो कि अन्तःकरणका धर्म आत्मामा, आत्माको धर्म अन्तःकरण सर्यो। सर्ने बित्तिकै म सङ्कल्प गर्नेवाला हुँ भन्न थाल्यो। यी छोराछोरी, यी इष्टमित्र मेरो भन्न थाल्यो। जीवात्माले पनि त्यही सङ्कल्प रूपी जालोले बाँधिएको छ। यही सबैमा सङ्कल्पै सङ्कल्प हो। यो जाग्रतको सङ्कल्प हो, स्वप्नको होइन। अहिले तपाईँलाई बताएको दृष्टान्त सङ्कल्प स्वप्नको हो। सङ्कल्पमा तपाईँले राजमहलमा बस्नुभएको थियो, गाडी चढेर हिँड्नुभएको थियो, बाघले झम्टिया त्यो तपाईँको स्वप्नको सङ्कल्प थियो भने यो जाग्रतको सङ्कल्प हो। जाग्रतको सङ्कल्पमा अहङ्कारले सारा कल्पना गरेर सङ्कल्प गरेर सारा द्वैत पदार्थहरू खडा गरेर अनि आत्मा पनि त्यसैभित्र प्रवेश गरेर ऊ साथसाथै सङ्कल्प गरेर सुखी र दुखी भइरहेको छ। उद्धरेदात्मनात्मानं मग्नं संसार बारिदौ, संसार सागरमा चुर्लुम्म डुबेको यो आत्मालाई भवसागरमा डुबेको अहङ्कारको साथसाथै लागेर अहङ्कार गरेको सङ्कल्पमा यो मिसिएर यो पनि सङ्कल्पवान बनेर सुखी र दुखी भएको आत्मालाई के गरोस्, उद्धरेदात्मनात्मानं, यो संसारमा मग्न भएर बसेको आत्मालाई उद्धार गर, आफैले उद्धार गर, अरूले गरेर हुँदैन, अरूले गरेर हुँदैन। भोक लागेको मान्छेले अरू छोराछोरीले खाइदिएर तपाईँको पेट भरिँदैन, भोक मर्दैन, आफैले खानुपर्छ। त्यस्तै यहाँ पनि यो भवसागरमा डुबेको जो आत्मा हो, कुन कस्तो भवसागर, संसार भव भनेको संसार, संसार रूपी सागर, संसार रूपी सागर भनेको के पानीको जस्तै सागर हो भन्दाखेरि होइन। कस्तो भन्दाखेरि जन्ममृत्युको चक्र हो यो, यो अनादिदेखि चल्दै आएको छ। 84 लाख योनि हो यो घुमिरहने यो सागर, तरेर तर्न सकिँदैन, यति धेरै लामो, एकपटक होइन दुईपटक होइन। यसरी डुबिरहेको आत्मालाई आफैले उद्धार गर्नु बाहेक अरू केही पनि छैन, अरू बाटो नै छैन। बाटो भइदिए फेरि हुन्थ्यो, ब्रह्मज्ञान बिना आत्मज्ञान बिना यो भवसागरबाट तर्ने बाटो कुनै पनि छँदै छैन है। शास्त्रले यसो भनेको छ, नान्य पन्था विद्यते अयनाय, उपनिषदले बताइरहेको छ, न अन्य पन्था अरू बाटै छैन, केवल ब्रह्मज्ञान बाहेक अरू केही पनि छैन। अज्ञान सर्पदंशस्य ब्रह्मज्ञानौषधं बिना किमु वेदैश्च शास्त्रैश्च किमु मन्त्रै किम औषधै। शास्त्र त यसो पो भन्छ त, बाफ्रे हेर्नुहोस् त के भन्दाखेरि अज्ञान रूपी सर्पले डसेको छ, औषधि गर्नु पर्यो नि डसेपछि। कस्तो सर्प, साँच्चीकै आएको सर्प होइन, परीक्षितलाई त साँच्चीकै सर्प आएर डसिया हो तक्षकले, तर यहाँ त्यस्तो होइन। कस्तो सर्प भन्दाखेरि यहाँ त अज्ञान सर्पदंशस्य, अज्ञान रूपी सर्प हो यो, अज्ञान नै सर्प हो यो, अज्ञान सर्पदंशस्य। अब सर्पले डसेकोलाई केले निको हुन्छ त भन्दाखेरि ब्रह्मज्ञान औषधम बिना, ब्रह्मज्ञान रूपी औषधि बिना अरू केहीले पनि निको हुँदैन है। केवल ब्रह्मज्ञान नै गर्नुपर्छ। त्यसैले वेद भन्छ, ऋते ज्ञान मुक्ति श्रुति भगवती वेद माता। अत्यन्त हामीलाई करुणा गरेर भन्नुहुन्छ, तिमी ज्ञान गर है, ज्ञान नभइकन मुक्ति हुँदैन है। ऋते ज्ञान नमुक्ति है, ज्ञान नभई मुक्ति हुँदैन है, वेदमाता भगवती श्रुति भन्नुहुन्छ। यसैले ब्रह्मज्ञान औषधम बिना किमु वेदैश्च, वेद पढ्न जानेर पनि ब्रह्मज्ञान हुँदैन। किमु वेदैश्च शास्त्रैश्च, शास्त्र पढ्न जानेर मात्रै पनि ब्रह्मज्ञान हुँदैन। किमु मन्त्रै, मन्त्र जप्न जानेर मात्रै पनि ब्रह्मज्ञान हुँदैन। किमु वेदैश्च शास्त्रैश्च किमु मन्त्रै किम औषधै, कुनै औषधि खाएर ब्रह्मज्ञान हुँदैन। अब ब्रह्मज्ञान त के हुन्छ भन्दाखेरि ब्रह्मज्ञान त आत्मएकत्व बोधेन मोक्ष सिद्धति नान्यथा। आत्मा र ब्रह्मको एकताको जब बोध हुन्छ अनि ब्रह्म स्वरूपमा स्थित हुन्छ, आनन्द स्वरूपमा, केवल अखण्ड आनन्द स्वरूप। सारा वस्तुलाई मिथ्या सिद्ध गरेर त्यसमा चित्तका वृत्तिहरू नगएपछि, त्यो मिथ्या हो निश्चय भइसकेपछि त्यसमा आसक्ति हुँदैन। शान्त हुँदाखेरि ब्रह्मानन्दको रस वर्षिन्छ। त्यही रस ब्रह्मानन्दको रस वर्षिँदै अखण्ड आनन्द स्वरूपमा स्थित हुन्छ। अब चित्त बाहिर निस्केर गए पनि केही मतलब छैन तपाईँलाई। द्वैत देख्नुहुन्छ, तपाईँ द्रष्टा हो। सारा दृश्य देखिरहनु भएको छ, त्यो दृश्यको साक्षी तपाईँ हो। तपाईँको प्रकाशद्वारा प्रकाशित भइरहेको छ सारा दृश्य प्रपञ्चहरू। तपाईँ बिना त्यो टिक्न सक्दैन, देखिन सक्दैन, रहन सक्दैन। कहाँ बसेका छन्? तपाईँ ब्रह्मरूपी अधिष्ठानमा बसेका छन् ती सारा वस्तुहरू। सारा वस्तु केवल देखिएको मात्र छ। डोरीमा सर्प देखिए चाहिँ रज्ज्वाम भुजङ्गमैव प्रतिभासितमय देखिरहेको छ, केवल आभास मात्र हो, वस्तु आभास हो यो। त्यसैले आभासलाई चित्तले आसक्ति गर्दैन, राग गर्दैन। आसक्ति राग नभएपछि वासना बन्दैन, वासना क्षय हो, मोक्ष हो। आफू यो स्वरूपमा पुग्छ र आफू ब्रह्म स्वरूपमा स्थित भएपछि ब्रह्मानन्दको अनुभव भइरहन्छ। यो स्वरूपमा स्थित भएर बस्नुपर्छ। यसका लागि एकान्त सेवन, इन्द्रिय दमन, चित्तको शान्तिपना, होसपूर्वक रहनु, बस यसैबाट ब्रह्मानन्दको अनुभव गर्न सकिन्छ भन्दै बाँकी प्रसङ्ग फेरि भोलिको प्रसङ्गमा गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।